बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 4 अध्यायको 21 श्लोक कर्मबाट हामीले कसरी पापबाट मुक्त हुन सक्छौँ, अर्थात् कर्म गरेर, शारीरिक कर्म मात्रै गरेर पनि कर्मबाट प्राप्त हुने परिणाम कस्तो किसिमले हामीले कर्मयोगलाई अङ्गीकार गर्यौँ भने त्यो दुष्कृतिबाट हामी मुक्त हुन सकिन्छ। यहाँ कर्मयोगको बारेमा र कर्मयोगीको स्वरूपको बारेमा अर्जुनलाई बताइसकेपछि भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, निराशिर्यत चित्तात्मा त्यक्त सर्वपरिग्रह शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। अत्यन्त सुन्दर ढङ्गमा यहाँ व्यक्त गर्नुहुन्छ। सबैभन्दा पहिला निराशिर यत चित्तात्मा, चित्त मन जसको अन्तःकरण आत्मा, यत चित्तात्मा अन्तःकरण अर्थात् मन, हृदय र आत्मालाई जसले निराशी आशा रहित बनाएको छ, जो आशादेखि रहित छ, आशाबाट मुक्त छ, अर्थात् आशालाई त्याग गरेको छ भने त्यस्तो व्यक्ति त्यति मात्रै नभएर अन्तःकरण, इन्द्रिय सहित शरीरलाई जसले जितेको छ, जसले मनमाथि विजय प्राप्त गरेको छ, इन्द्रियमाथि विजय प्राप्त गरेको छ, शरीरमाथि विजय प्राप्त गरेको छ, त्यसलाई निराशिर्यत चित्तात्मा, मन, शरीर र अन्तःकरणलाई जसले इन्द्रियहरू जसले पूर्णतया के गरेको छ, जितेको छ, अर्थात् त्यसमाथि विजय प्राप्त गरेको छ। संसारमा सबैभन्दा ठुलो विजय बाह्य रूपमा कुनै भौतिक वस्तु प्राप्त गरेर गरिने विजयभन्दा पनि आन्तरिक विजय, अर्थात् मनमाथि विजय प्राप्त गर्नु, शरीरमाथि विजय प्राप्त गर्नु, इन्द्रियमाथि विजय प्राप्त गर्नु, यी सबै संयमताभित्र पर्छन्, जसले मनुष्यलाई कहिल्यै पनि गलत मार्गमा जान, गलत मार्गमा लाग्न र कुनै पनि आवेग उत्तेजनामा रहेर काममा प्रवृत्त हुने कुराबाट रोक्न सक्छन्, मनुष्यलाई धैर्य बनाउँछ। यदि जसले मनमाथि विजय प्राप्त गरेको छ त्यो व्यक्ति गलत कार्यमा कहिल्यै प्रवृत्त हुँदैन। जसले शरीरमाथि विजय प्राप्त गरेको छ उसले यो शरीरलाई गलत कार्यमा कहिल्यै प्रयोग गर्दैन, प्रवृत्त बनाउँदैन। र जसले आफूमाथि विजय प्राप्त गरेको छ त्यसले संसारमाथि विजय प्राप्त गर्न सक्छ। त्यसो भएर यो अध्यात्मको दर्शनले, यो आध्यात्मिक मार्गले मनुष्यलाई पहिला सम्पूर्ण संसारमाथि यदि तिमीले विजय गर्न चाहन्छौ, तिमीले संसारलाई जित्न चाहन्छौ भने सबैभन्दा पहिला आफ्नो मनलाई जित, आफ्ना इन्द्रियहरूलाई जित, आफ्नो शरीरलाई जित। यी तीन तत्त्वलाई तिमीले जित्न सक्यौ भने तिमीले संसारलाई जित्न सफल हुनेछौ, अर्थात् जीवनमा तिमीले सफलता प्राप्त गर्नेछौ। त्यसकारण त्यसरी अन्तःकरणमाथि, मनमाथि, शरीरमाथि विजय प्राप्त गर्नु भनेको एउटा साधकले मात्रै त्यो गर्न सक्छ। निरन्तरको अभ्यासबाट मात्रै त्यो प्राप्त गर्न सकिन्छ। र जुन कुरा जीवनको सार्थकतासँग जोडिएको हुन्छ त्यस्तो व्यक्तिले कहिल्यै पनि बेहोसमा काम गर्दैन, ऊ सधैँभरि चेतनयुक्त हुन्छ। अर्थात् उसको मनुष्य गलत काममा किन प्रवृत्त हुन्छ? चेतन तत्त्व त सबैसँग छ, तर आफूभित्र भएको चेतनालाई जसले उजागर गर्न सक्दैन, जसले व्यवहारमा देखाउन सक्दैन, र त्यो चेतना पनि आफूभित्र भएको ज्ञानलाई पनि जसले छोपेर राखेको छ त्यो ज्ञानको अर्थ रहँदैन, त्यो चेतनाको अर्थ रहँदैन। त्यसैले त्यसलाई प्राप्त गर्नको लागि पनि त्यो कर्मयोगीले, जो कर्मयोगी बनेको छ त्यसले मात्रै त्यसलाई प्राप्त गर्छ। त्यक्त सर्व परिग्रह, सम्पूर्ण उसले अनावश्यक सङ्ग्रहलाई पनि जसले त्याग गरेको छ, यी भौतिक पदार्थहरूको, भौतिक वस्तुहरूको क्षणिकत्वलाई पनि बुझेको छ। सर्वम क्षणिकम वेदान्त शास्त्रमा भने यस्तो, यी क्षणिक पदार्थको वास्तविक धर्मलाई पनि उसले बुझेको छ। कसले? त्यो कर्मयोगीले। अब त्यस्तो व्यक्ति जो कामना र सङ्कल्पदेखि मुक्त भएको छ, सङ्ग्रहलाई, अनावश्यक सङ्ग्रहलाई त्याग गरेको छ, शरीर, मन र इन्द्रियमाथि विजय प्राप्त गरेको छ। अब त्यस्तो व्यक्ति शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्, त्यस्तो व्यक्तिले केवल शारीरिक कर्म मात्रै गरेको भए पनि, अर्थात् उसले भावनात्मक कर्म, मानसिक कर्म, हामीले कर्मका जुन प्रकृतिको बारेमा चर्चा गर्यौँ, वचनको माध्यमबाट गरिने कर्म, ती सबैलाई उसले के गरेको छ? त्याग गरेको छ। ती सबैलाई त्याग गरेर जो शारीरिक कर्ममा मात्रै प्रवृत्त भएको छ भने उसले पापबाट मुक्त हुन्छ, उसले पापलाई प्राप्त गर्दैन, अर्थात् उसको प्रायश्चित्त स्वतः हुन्छ, किनभने शारीरिक कर्म मात्रै गरेको छ तर पनि इन्द्रियमाथि विजय प्राप्त गरेको छ, मनमाथि विजय प्राप्त गरेको छ, शरीरमाथि विजय प्राप्त गरेको छ, अनि परिग्रहबाट मुक्त भएको छ, अनावश्यक सङ्ग्रहलाई त्याग गरेको छ भने त्यस्तो व्यक्ति अत्यन्त धैर्य हुन्छ। त्यस्तो व्यक्तिले कुनै पनि कर्म र अकर्मको तत्त्वलाई, कर्म, अकर्म र विकर्मलाई वास्तविक रूपमा बुझेको हुन्छ। अब त्यसरी बुझेको मान्छे मात्रै शारीरिक कर्ममा प्रवृत्त भयो भने पनि उसलाई दोष लाग्दैन। तर शारीरिक कर्ममा प्रवृत्त भएको छ, उसलाई मानसिक, वाचिक कर्महरूलाई उसले बिर्सेको छ भने केवल शारीरिक कर्मले उसलाई उसका दोषहरूलाई प्रायश्चित्त गर्न सक्दैन। त्यसो भएर मन र भावनात्मक रूपमा ऊ पवित्र हुनको लागि, ऊ सत्कर्ममा प्रेरित हुनको लागि के हुनुपर्छ? सर्वप्रथम अन्तःकरण, इन्द्रिय र शरीरमाथि विजय प्राप्त गर्नुपर्छ। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, निराशिर्यत चित्तात्मा त्यक्त सर्वपरिग्रहः शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। अब त्यसरी शरीरमाथि, इन्द्रियमाथि, मनमाथि विजय प्राप्त गरेर सङ्ग्रहलाई परित्याग गरेको व्यक्ति मात्रै शारीरिक कर्म गरे पनि उसलाई पाप प्राप्त हुँदैन, अर्थात् दुष्कर्मबाट ऊ, दुष्कृतिको परिणामबाट, दुष्कर्मको परिणामबाट ऊ मुक्त हुन्छ। तर जो शारीरिक कर्म मात्रै गरेको छ तर मनमाथि, शरीरमाथि विजय प्राप्त गरेको छैन भने त्यो व्यक्ति कर्मयोगी हुन सक्दैन। त्यो व्यक्तिले कर्मबाट मोक्ष प्राप्त गर्न सक्दैन। त्यसकारण हामी पनि त्यसकै निमित्त अभ्यास र साधना गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 21 गते सोमबार, इस्वी सम्वत 2022 अप्रिल 4 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल पक्ष तृतीया तिथि दिउँसो 1:35 रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। भरणी नक्षत्र दिउँसो 2:20 रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, गरकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सकारात्मक नतिजा ल्याउनेछन् र आफूले आँटे ताकेका कामहरूमा पनि सफलता प्राप्त गर्न सकिने खालको योग आजको दिनमा रहेको छ। बौद्धिक क्षेत्र, सृजनशील क्षमतामा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ र मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन्, जसको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै उपलब्धिमूलक बन्नेछ। आर्थिक रूपमा पनि आजको दिनमा सबल हुने खालको योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। खर्चमा अत्याधिक वृद्धि हुनसक्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन्। शत्रुको कारणले गर्दाखेरि आफ्ना कामहरूमा केही विलम्ब हुने अथवा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आत्मीयजनहरूले अथवा विश्वास गरिएका व्यक्तिहरूबाट पनि विश्वासघात हुन सक्ने समय रहेको हुनाले आजको दिन केही प्रतिकूल छ। केही विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू फेला पर्नेछन्। आम्दानीका स्रोतहरू विभिन्न रूपमा अवसरहरू प्राप्त हुनेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यहरूबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिनेछ भने आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रशंसा प्राप्त गर्न सकिने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट सरकारी कामहरू पुरा भएर जानेछन्। त्यसै गरी प्रशासनिक झन्झटबाट पनि आजको दिनमा मुक्ति पाइनेछ। लामो समयदेखि विवादमा रहेका मुद्दा मामिलाहरू पनि फैसला भएर जानेछन् अथवा ती कुराहरू तपाईँको पक्षमा प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सुखमय रूपमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुमा पनि मन जाने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका तनावहरू सिर्जना हुनेछन्। पुरा हुनै लागेका कामहरूमा अवरोध आउनेछ। त्यसै गरी कुनै नयाँ खालको हात लाग्नै लागेको उपलब्धि पनि गुम्ने अवस्था सिर्जना हुनेछ भने बोल्दाखेरि पनि केही विचार गर्नुहोला। कसैबाट अपमानित हुनपर्ने अथवा दण्ड जरिवानामा पर्नुपर्ने समय पनि रहेको छ। केही संयम भएर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। यात्राको क्रममा केही असहजता प्राप्त हुन सक्छ अथवा सामान्य खालका दुर्घटनाहरूको योग पनि रहेको हुनाले सकेसम्म सवारी साधनको प्रयोग नगर्नुहोला। जोखिमपूर्ण क्षेत्रमा काम गर्दा अत्यन्तै सावधानी अपनाउनुहोला। त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही नियन्त्रण गर्नुहोला, संयमता अपनाउनुहोला, सोच विचार गरेर मात्र बोल्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न नसकिने खालको योग रहेको देखिन्छ भने नयाँ क्षेत्रमा कुनै लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो आजको दिनमा नगरेर कुनै अर्को दिनमा गर्ने योजना गराउनुहोला। तब मात्र त्यसबाट हुने जुन हानि हो त्यसबाट बच्न सकिने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा गरिएका कामहरूबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ भने दाम्पत्य जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा केही खटपट देखा परे पनि अन्ततोगत्ता त्यो समाधान भएर जाने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। शत्रुहरूको कारणले गर्दाखेरि विभिन्न कामहरूमा अवरोध सिर्जना हुनेछ भने स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्नेछन्। पुराना रोगहरू बल्झिनेछन्। पेटमा गडबडीको समस्या रहनेछ। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा मन्दी सिर्जना हुनेछ अथवा व्यापार व्यवसायमा घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ। नयाँ क्षेत्रमा आर्थिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त रहने देखिँदैन।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सफलता प्राप्त गर्नेछन्। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरूमाझ प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। सेवामूलक र राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई थप विस्तार गर्न सक्नेछन् भने बोलीको सकारात्मक अर्थ रहनेछ, प्रभाव पर्नेछ र अत्यन्तै महत्त्वपूर्ण उच्च ओहदाको व्यक्तिलाई बोलीको कारणले गर्दाखेरि प्रभावमा पार्न सकिनेछ र आफ्नो कामलाई बनाउन सकिने समय रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विशेष गरी परिवारको स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी धनमाल चोरी हुन सक्छ, सवारी साधनमा क्षति हुन सक्छ। त्यसैले आफ्नो सुरक्षा व्यवस्था तालाचाबीलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। राज्य पक्षबाट दण्डित हुनुपर्ने, जरिवानामा पर्नुपर्ने समय रहेको हुनाले कानुनी पक्षलाई पनि नीति नियमको पाटोलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू आउनेछन्। त्यसै गरी गरेका कामहरूले पनि उचित नतिजा देखाउनेछन् र लामो समयदेखि कुरेर बसेको नतिजाले मनमा उमङ्ग उत्पन्न गराउने देखिन्छ भने प्रतिस्पर्धीहरूलाई पराजित गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ र आफ्नो विजय सुनिश्चित गर्न सकिनेछ। अनुसन्धानात्मक कार्य, बौद्धिक कार्यहरूबाट, सृजनात्मक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। बलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू थप सुमधुर हुनेछन् भने नयाँ व्यक्तिसँगको सम्बन्ध थप सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था अत्यन्तै मजबुत रहने हुनाले खर्च पनि अत्यन्तै उपलब्धिमूलक क्षेत्रमा मात्र हुने देखिन्छ। विलासिताका वस्तुहरूमा मन जाने समय रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्ने, उपहारहरू, नयाँ वस्त्रहरू प्राप्त गर्ने समय पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँले आफ्नो दिनलाई अगाडि बढाउनु भयो र कर्मप्रति कटिबद्ध रहनुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा केही कमी आउनेछ भने सकारात्मक फलहरू अझ वृद्धि भएर सशक्त भएर जानेछन्। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म नमस्कार।
ॐ बर्हा पीडा नटवर बपु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई छ स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत भगवान परब्रह्मा परमेश्वरले मनुष्यको भाग्यलाई कसरी चम्काइदिनु भएको हुन्छ त्यो विषयमा यहाँहरूलाई पुरानो कथा या घटित घटना सुनाउन गइरहेको छु। एउटा कुनै सानो गाउँमा माता पिता र पुत्र बस्दथे। केही समयको पाबन्दी पश्चात पिताको मृत्यु भयो। एन केन प्रकारेण पिताश्रीले माता र पुत्र, श्रीमती र छोरालाई यसो खाइ जीविका गर्नुभएको थियो। उहाँको निधन पश्चात घर खर्च चलाउनु पनि धौधौ भयो। आमाले भन्नुभयो, बाबु हामीले पूर्वजन्ममा के पाप गरेका रहेछौँ, हामीलाई सधैँ दुःखै दुःख पर्यो। हाम्रो यो सानो गाउँभन्दा टाढा कुनै नगरको भित्तामा एकजना ज्योतिषी सन्त महात्मा निवास गर्नुहुन्छ, त्यहाँ गएर तिमीले भाग्य देखाएर आऊ। अहिले पनि त्यही परम्परा छ नि, धेरै पैसा कमाइयो भने पनि कहाँ जाने, के गर्ने, कुन ज्योतिष कहाँ जाने, कुन ज्योतिषले जान्दछन् भन्ने मान्छेमा कौतूहलता जाग्दछ। धेरै गरिबी हुँदा पनि त्यो कौतूहल आउँछ र सामान्य हुँदा पनि त्यो कौतूहल आउँछ र धेरै अमिरीपनमा पनि यति त भयो, यहाँभन्दा अगाडि कसरी बढ्ने भन्ने एउटा कौतूहलता मनमा आउनु मानवको लागि स्वाभाविकै हो। माताले भन्नुभयो, बाबु जाऊ न त ज्योतिष कहाँ गएर कुनै ग्रहहरू बिग्रेका रहेछन् भने यसो ग्रहहरू शान्ति स्वस्ति गर्दा कुनै फलहरू मिल्छ कि? के जीवन पर्यन्त हामीले दुःखै दुःख पो भोग्न पर्ने हो कि? यो बारेमा जानकारी लिएर आऊ न भनेर भन्नुभयो। पुत्र बडा आज्ञाकारी थिए। पुत्र घरबाट ज्योतिषीका त्यो नगरको भित्तामा रहेका ज्योतिषीकामा भेट्न जान लगभग 3 दिन हिँड्नु पर्दथ्यो। कुनै गाडी बानादी घोडा खच्चड सवारीहरू पनि थिएनन्। अनि जब हिँड्दै हिँड्दै जाने क्रममा जब दिवाकर प्रभु परमात्मा भगवान सूर्यनारायण केवल अस्त अस्तको समयमा एउटा घरमा बास बस्न पुगेछन् र उनले भनेछन् किसानलाई, ए किसानजी, म आज हजुरको घरमा बास बस्न चाहन्छु। किसानले भन्नु, बाबु आऊ बस, यो तिम्रै हो, यो सृष्टि परमात्माले गर्नुभएको छ, यो जगतका जीवकाहरूलाई खान बस्नको लागि नै गर्नुभएको। आखिरमा हिजो केही लिएर आएको पनि थिएन र भोलि लाने पनि केही होइन। रात्रिको समयमा त्यहाँ बास बसे, जो भएको चिज बनाई तुलाई गरे, खाए। बिहान जब स्नान गरे, आफ्नो नित्य कर्म सकेर प्रसादी ग्रहण गरेर जब हिँड्न लागेका थिए, किसानले भन्नुभयो, बाबु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ती बालकले भने, म ज्योतिषी कहाँ जाँदैछु, मेरो पनि एउटा सवाल पुछिदिनु होला, किन भन्दा मेरो यो खेतमा आधी चाहिँ राम्रो बाली हुन्छ, आधी खेतमा चाहिँ नि बाली चाहिँ नि उम्रिँदैन, यसको कारण के हो हजुरले सोधिदिनु होला। हुन्छ भने गए। फेरि दिनभरि हिँड्दै हिँड्दै जाँदा रात्रि एउटा कुनै घरमा पुगे।
त्यहाँ बास बसे। त्यो घरवालीले भन्नुभयो, हाम्रा पति कुनै कार्य गर्न खेतमा जानुभएको छ, सायद उहाँले पनि त्यस्तो नबस्नु भन्ने त भन्नुहुन्न, ठिक छ बस्नुहोस् भन्नुभयो। उहाँ पनि आउनुभयो, रात्रिमा बसे, बडा आनन्दका साथ खाए पिए। अनि बिहान तब जब निक्लिन लागे बटुवा, हजुरको यात्रा कहाँसम्म भन्दा मेरो यात्रा ज्योतिषकोमा हिँडेको, मेरी एउटी कन्या छिन्, ती कन्या बोल्दिनन्, तिनको बोली फुट्दैन, ती लाटी छिन्, कहिले बोल्छिन् होला, त्यति मेरो पनि एउटा प्रश्न सोधिदिनु होला। हस् भने त्यहाँबाट निक्ले। एउटा किसानको प्रश्न भयो, एउटा कन्याको प्रश्न भयो। फेरि दिनभरि हिँडे, रात्रिको समयमा फेरि एक ठाउँमा बास बसे। अनि योगी मुनिकै आश्रममा पुग्नु भएछ। सन्तले पनि बडा आतिथ्य संस्कार गर्नुभयो, रात्रिमा त्यहीँ बस्नुभयो, प्रसादी सन्तले पनि पाउनुभयो, ती बटुवालाई पनि खिलाइ दिनुभयो खानालाई। र अनि जब बिहान उठेर स्नान गरे, नित्य कर्म गरेर जब जान लागेका थिए, भन्नुभयो तपाईँ कहाँ जान लाग्नुभएको भन्दा म त्यही एउटा नगरको भित्तामा एउटा ज्योतिषी छन् रे सन्त बाबा, उहाँले चाहिँ नि मेरो भाग्य नै खुलेन, के कारण रहेछ भने म हेर्न हिँडेको, मेरो पनि मन बडा कलुषित भइरहेको छ, मनमा शान्ति भन्ने चिज मलाई हुँदैन, मनमा उद्वेग भइरहन्छ, मनमा बडा टेन्सन हुन्छ। जब ध्यानमा म बस्न चाहन्छु ध्यान भङ्ग भएर जान्छ। त्यो के कारण होला, कुन संयोगले के कारणले यस्तो भयो, मेरो पनि जिज्ञासा सोधिदिनु होला। हस् भने सिधा थिए। समय व्यतीत हुँदै गयो, हिँड्दै जानुभयो, रात्रिको समय आयो, ज्योतिषी कहाँ पुग्नुभयो, सबै लाइन बसेका रहेछन्, टिकट काटेर उहाँ पनि बस्नुभयो लाइनमा। जब रात्रिको समय भयो, जब बटुवाको प्रश्न राख्ने जुन समय आउँदा आउँदै समय व्यतीत भयो। अनि बटुवाले भन्नुभयो, महाराजजी म 3 दिनको बाटो हिँडेर आएको छु, मेरो जिज्ञासा छ, त्यो जिज्ञासा सोध्न पाए हुन्थ्यो। ल तिमीले जिज्ञासा सोध्न पाउनेछन्, तर केवल 3टा मात्रै जिज्ञासा तिमीले सोध्न पाउँछौ, 3टा भन्दा बेसी प्रश्न तिमीले सोध्न पाउने छैन। ती बटुवाले विचार गरे, एक त मुनिको प्रश्न छ, अर्को किसानको प्रश्न छ, अर्को जसकी कन्या बोलिन, 3टा प्रश्न छ। म किन गरिब भएँ, मेरो जीवनमा किन उन्नति भएन र मेरो गरिबताको कारण के हो, त्यो कुरो त मैले सोध्न सक्ने भइनँ। उनले विचार गरे, जीवनमा अरूको काम त गर्नु नै परोपकार धर्म हो, आफ्नो काम त गरौँला नि भने। व्यासजीले पनि सत्र पुराण रचना गरिसकेपछि परोपकाराय पुण्याय पापाय परपीडन, पर उपकार गर है भनेर बताइदिनु भयो। ठिकै छ, मेरो प्रश्न पछि सोधौला भनेर ल बस भने। रात्रि त्यहीँ बसे, भोजनहरू ग्रहण गरे। त बिहान सूर्य अरुणोदय सँगसँगै सर्वप्रथम प्रश्न राखे, महाराजजी, मेरा प्रश्न धेरै थिए, तर हजुरले तिनवटा मात्रै सवाल दिनुभयो, उत्तर दिन्छु भन्नुभयो। म 3 दिन तिनवटा घरमा बसेर आएको थिएँ। पहिलो प्रश्न छ किसानको, मेरो खेतीमा किन फसल खेती उम्रिँदैन? एक नम्बर। ज्योतिषीले भन्नुभयो, तपाईँको त्यो भूमिमा स्वर्ण मुद्रिकाहरू छन्। जब त्यो स्वर्ण मुद्रिका तपाईँले खनेर दान गर्नुहुन्छ अनि मात्रै तपाईँलाई चाहिँ नि त्यो खेती उब्जिन्छ। दोस्रो प्रश्न, मुनिलाई किन बेचैन भएको छ? मुनिसँग धेरै धन सम्पत्ति स्वर्ण मुद्रिकै स्वर्ण मुद्रिका छ। जबसम्म त्यो दान गर्दैनन् तबसम्म शान्ति मिल्दैन भनिदिनु भयो। तेस्रो प्रश्न छ जुन कन्यावालाको, त्यो कन्या मामा घर गएकी थिइन्। जब ती कन्या जुन वरलाई देखेर बोल्न लाग्छिन् त्यतिखेर नै तिनको विवाह पनि हुन्छ, तिनको वाचालम भनेको बाणी पनि खुल्दछ। तिनवटा प्रश्न गर्नुभयो, आफ्नो त प्रश्न भन्ने गर्नु भ्याउनु भएन, फर्केर आउनुभयो, रात्रिमा बास बस्नुभयो। मुनिलाई भन्नुभयो, हजुरसँग धेरै सम्पत्ति रहेछ, त्यो सम्पत्तिले हजुरलाई बेचैनी हुँदो रहेछ, त्यस कारणले हजुरको ध्यान लागेन। लौ त बाबु, तिमीले राम्रो कुरा भनेको भनेर त्यो भएका जति स्वर्ण मुद्राहरू धन सम्पत्ति तिनै बटुवालाई दिनुभयो। त्यहाँबाट फेरि एक दिनको बाटो जानुभयो अनि त्यो जुन किसान कहाँ बास बस्नुभयो। अनि किसानवालाले भने, महाराजजी मेरो के उत्तर आयो त भन्दाखेरि हजुरको भूमि मुनि स्वर्ण मुद्रिकै स्वर्ण मुद्रिका छ, त्यो खोतलेर हेर्नुहोस् अनि मात्रै चाहिँ हजुरको उब्जा हुन्छ। नभन्दै खोतलेर हेर्दा त धेरै स्वर्ण मुद्रिकाहरू छन्, बाबु तिमीले गर्दा आज यो पाइयो भनेर त्यो स्वर्ण मुद्रिका पनि सन्तले पनि दिनुभयो, यता ती चाहिँ बटुवालाई किसानले नै आदि दिनुभयो। अब आयो एउटा प्रश्न छ त्यो कन्याका, त्यो कन्या ठ्याक्कै ती बटुवा पुग्नु र ती कन्या मामा घरबाट आउने बित्तिकै ती कन्या त हाँस्न लागिन्। हजुर मेरो छोरीको सवाल के रहेछ त भन्दाखेरि जब कुनै पुरुषलाई देख्दाखेरि हजुरका छोरी बोलिन् भनेदेखि बिहे पनि त्यसैसँग हुन्छ र छोरी बोल्न थाल्छिन् भनेर भनेको छ भन्ने बित्तिकै ठ्याक्कै उनलाई देख्ने बित्तिकै छोरी चाहिँ बोल्न थालिन् र उनले भएका सम्पत्ति सम्पूर्ण चाहिँ नि ज्वाइँ बनाएर विवाह गरेर दाइजोमा दिए र अनि पछि आफ्नी आमालाई पनि त्यहाँ लिएर आएर उनी आनन्दसँग बसे। ल हेरिबक्स्योस्, संयोग भनेको त्यस्तो हुँदो रहेछ। ज्योतिष शास्त्र अन्तर्गत भाग्य कहिले खुल्छ त? पूर्व जन्ममा यदि शुभ कर्म गर्न सकेको छ भने यो जन्ममा अवश्य भाग्य खुल्नेछ, तर त्यो भाग्य आउँछ भनेर कर्म नगरी बस्नु हुँदैन। उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। बाघलाई भोक लाग्यो भने बाघ सुतेर आउँदैन, कुद्नुपर्छ जङ्गल जङ्गल। कर्म गर्दै जानुहोस्, अवश्य एक दिन हजुरको सफलता हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।